मैले केही पनि गरिनँ क्या, गाउनु बाहेक मैले केही पनि गरिनँ। पहिला छाक टार्नको लागि गाउँथेँ, अहिले अब अलिक केही गरौँ भन्ने हिसाबले गाउँछु, होइन? त्यही हो। त्यही भएर मैले त्यो दिनमा गरेको दुःखहरू म जहिले सम्झिन्छु क्या। त्यही भएर मलाई घमण्ड पनि छैन, म यो स्थानमा पुगेँ के भए छैन, किनकि मान्छे कोही पनि खतरा हुँदैन क्या, सबैलाई झर्नुपर्छ एकचोटि ग्राउन्डमै, होइन? अस्ति भूकम्प आयो, के आयो, बडा बडा महल हुनेहरू पनि आएर त्यो ग्राउन्डमै सुत्नु पर्यो, हो कि होइन? कोरोना आयो, पैसाले पनि त बचाउन सकेन मान्छेलाई, हो कि होइन? पैसा सबैभन्दा ठुलो कुरा पनि होइन र नाम पनि ठुलो कुरा होइन क्या। सबैभन्दा ठुलो कुरा हो इन्सानियत क्या, इन्सानियत, अरूलाई गर्ने व्यवहार, त्यो सबभन्दा ठुलो कुरा। म त्यही मान्छु, त्यसले हिँडिरहेको छु, सधैँभरि त्यही नै होस्, होइन? हो, हिजोको दिनमा ठुल्ठुलो सेलिब्रिटीहरू पनि आएर त्यो नक्सालको त्यो चौरमा नै बदाम र पिस्ता खाँदै आफ्नो दिन गुजार्न परेको पनि थियो। म पनि थिएँ, हल्लाउँथ्यो, के गर्नु भूकम्पले। प्रकृतिलाई, भगवान्लाई कसैले म सेलिब्रिटी हो, मलाई यस्तो ठाउँमा राख भनेर भन्न सक्छ? सक्दैन नि त, सक्दैन। त्यो भएर केही छैन, आज छ भोलि छैन। कलाकार भनेको एउटा फुल जस्तै हो, मन परे मान्छेले सजाइदिन्छ, भगवान्लाई चढाइदिन्छ, मन परेन त्यही फुल ओइलिँदै गएपछि त्यसलाई कुल्चेर हिँड्छ, त्यो कुरा पनि थाहा छ, होइन? त्यही भएर बस चिल, ओके।